छौँ, आज माला लगाएका छौँ, आज टीका लगाएका छौँ र भोलि हिन्दू राष्ट्र बनाउँछौँ। प्रमिस गर्नुहोस्, गुरु अगाडि हुनुहुन्छ हाम्रो आदरणीय भाइस चान्सलर प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल, पोखरा विश्वविद्यालय, a wonderful man with very wise quality, very high personality. We all are very lucky to have such a wonderful, respected Vice Chancellor in our program as a chief guest. धर्म संस्थापनार्थाय सम्भवामि, सबले भन्नुहोस्, सम्भवामि युगे युगे। तर आज शङ्कर खरालजी मेरो आदरणीय मित्र, जगन्नाथ कोइरालाजी यहाँको अध्यक्षज्यू, सबैले जोरसँग भनौँ, हिन्दू राष्ट्र स्थापनाय, हिन्दू राष्ट्र स्थापनाय सम्भवामः। अब एक वचन होइन, बहुवचन। सम्भवामः युगे युगे, सम्भवामः युगे युगे। हाम्रो आदरणीय स्वामी चिदघन चैतन्यजी महाराज कता हुनुहुन्छ, जता हुनुहुन्छ उहाँसम्म हाम्रो वाणी पुगोस्। आज हामी केदारेश्वर महादेव मन्दिरमा भगवान श्री कृष्णलाई हृदयमा राखेर, साक्षी राखेर घोषणा गर्छौँ, हिन्दू राष्ट्र स्थापनाय सम्भवामः युगे युगे, सम्भवामः युगे युगे। आज बिहान कार्यक्रम थियो गीता अध्ययन मण्डल प्रतिष्ठानबाट लेखनाथ नगरपालिकामा, म त्यहाँ पनि पुगेको थिएँ। त्यहाँ पनि मैले निवेदन गरेको थिएँ, गीताको पहिलो शब्द धर्म क्षेत्र, धर्म क्षेत्रको पनि पहिलो भाग धर्म। सबैले भन्नुहोस्, धर्म, धर्म, धर्म। गीताको अन्तिम शब्द 18औं अध्याय 700 श्लोक, अन्तिम शब्द मतिर मम। अनि त्यो मतिर ममको पनि अन्तिम भाग मम। सार के आयो? गीताको सबै श्लोक याद छ कि छैन? That doesn't matter. How many shloka and chapters you can explain, that doesn't matter. एउटा कुरा याद राख्नुहोस्, पहिलो शब्द धर्म, लास्ट शब्द मम। सबले हृदयमा हात राख्नुहोस्, धर्म मम, धर्म मम, धर्म मम। आदरणीय व्यासाचार्य किशोर कुमार गौतम गुरुजीलाई साक्षी राखेर, केदारेश्वर महादेव मन्दिरलाई साक्षी राखेर, भगवान श्री कृष्णलाई साक्षी राखेर अस्माकं घोषणा अस्ति, किमस्ति? धर्म मम, धर्म मम। जाति मम भन्न पाइँदैन, पार्टी मम भन्न पाइँदैन, घर घडेरी मम भन्न पाइँदैन, दुनियाँदारी मम भन्न पाइँदैन। एकमात्र कुरा धर्म मम, धर्म मम। याद राख्नुहोस्, धर्मो रक्षति रक्षितः, धर्म। आज यसै गरी हामीले भन्नुपर्नेछ, धर्मो रक्षति रक्षितः। एवमेव अनेन प्रकारेण अद्य वक्तव्यं किम? राष्ट्रो रक्षति रक्षितः, राष्ट्रो रक्षति रक्षितः। हामीले नबनाए कसले बनाउने? हामीले नबचाए कसले बचाउने? त्यसकारण भगवान कृष्णको प्राकट्य दिवस, अवतार दिवस भनेको केवल शोभा यात्रा होइन, केवल तपाईँको व्रत बस्ने होइन, केवल तपाईँको पूजा गर्ने होइन। आज संकल्प गर्ने हो। करिष्ये, मुठी बनाउनु सबले, करिष्ये, दुवै मुठी बनाउनुहोस्, करिष्ये।
वचनम तव करिष्ये, वचनम तव, हजुरले भनेको गर्नेछु। अर्जुनको घोषणा 18औं अध्याय। This is what the only promise. करिष्ये वचनम तव करिष्ये। हे भगवान, हजुरले भनेको गर्नेछु, हजुरले भनेको गर्नेछु। करिष्ये वचनम तव। संकल्प गर्नुहोस्। अनि बल्ल आज यो शोभायात्रा सम्पन्न गरेको अर्थ पुरा हुनेछ। विश्व हिन्दू महासंघका हाम्रा वयोवृद्ध अध्यक्षज्यू जगन्नाथ कोइरालाज्यू स्या स्या गर्दै रात दिन कुदिराख्नु भएको छ। विश्व हिन्दू महासंघका केन्द्रीय सह अध्यक्ष, धर्मयोद्धा, कर्मयोद्धा, धर्मवीर, कर्मवीर, साहसी, श्रद्धावान, समर्पित, सदाचारी, सात्विक, नैष्ठिक, धर्मप्रति, वीरप्रति, राष्ट्रप्रति शङ्कर खरालजी, पुत्र खलु भगवान शङ्करजीले गरेको यो प्रतिज्ञा सम्पन्न हुनेछ। म अब गुरुको बारेमा त के भनौँ, बस धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमजीको बारेमा यति भन्न चाहन्छु। अत्यन्तै आत्मीय, अत्यन्तै आदरणीय, झुक्छन् वृक्ष सदैव फूल फलले भारी हुँदामा अति। उहाँ एउटा यस्तो व्यक्तित्व हो, थाइल्यान्डका मान्छेले धर्मस्तम्भ भने हो, उहाँ धर्मस्तम्भ हो। म अहिले विश्व ओमकार एकता महाअभियानका माध्यमबाट उहाँको सान्निध्य पाएर कृतकृत्य भएको छु। उहाँप्रति मेरो श्रद्धापूर्ण नमन छ र गुरुलाई पुनः पुनः हार्दिक बधाई छ। र पोखरा, पोखरा, तिमीले राम्रो निर्णय गर्यौ, धन्यवाद छ। रविन्द्र माकाज्यू, पोखरा, अरे जो हुआ फेवा ताल के सामने बहुत ही अच्छा हुआ। पोखराका देवी देवताहरू, पोखराका तालहरू, पोखराका तलैयाहरू, पोखराका गुफाहरू, पोखराका शिखर पनि सबले हाम्रो किशोर गुरुको लागि साधु साधु, हात उठाउनुहोस् न, साधु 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 साधु। र हाम्रो आजको भिसी सर, उहाँको सामुन्ने बच्चाहरू बसेका छन्। प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल गीताको अन्तिम अध्यायमा एतद् बुद्ध्वा बुद्धिमान स्यात् कृतकृत्यश्च भारत। बुद्धिमान भएर पुग्दैन, कृतज्ञ बन्नुपर्छ। My dear children, don't try to become great but only grateful. Don't try to become smart but only sincere. सफल मात्रै बन्ने होइन, असल बन्ने हो, शिक्षित मात्रै बन्ने होइन, सचेत बन्ने हो। भिसी सर, यी बच्चाले मात्र पनि प्रतिज्ञा गरिदिए हामी सदाचारी बन्छौँ, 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 बन्छौँ भन है, पक्का हो। ए राधाहरू, ए कृष्णहरू, ए गोप गोपिनीहरू, आमा बुवाहरू, तपाईँहरू पनि बच्चा बच्चीलाई मोबाइल नदिनुहोला, समय दिनुहोला। बच्चा बच्चीलाई महँगो सामान नदिनुहोला, समय दिनुहोला। बच्चाले बुझेन सुनेन होइन, मैले बच्चालाई कसरी बुझाउने, मैले बच्चालाई कसरी सुनाउने, त्यसको बारेमा ट्रेनिङ लिनुहोला। ट्रेनिङ दिने गुरु हाम्रो प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल। सावधान, हामी सदाचारी बन्नेछौँ।
हामी सदाचारी बन्नेछौँ।
अनि बेसरी बोल्नु, come on, speak up with your heart, from the bottom of your heart, loud voice. हामी सदाचारी बन्नेछौँ, हामी सात्विक बन्नेछौँ, दुध दही खानेछौँ, जङ्क फुड खाने छैनौँ, जङ्क फुड खाने छैनौँ, मोही लस्सी खानेछौँ, डड्डा ड्रिङ्क गर्ने छैनौँ, डड्डा ड्रिङ्क गर्ने छैनौँ, आमा बुवा पुज्नेछौँ। तपाईहरू यशोदा बन्नुहोला, तपाईहरू नन्द बाबा बन्नुहोला, मम्मी नबन्नुहोला, ड्याडी नबन्नुहोला। होइन भने भोलि तपाईँको छोराले, तपाईँको छोरीले अङ्ग्रेजी पढ्दा पढ्दा अङ्ग्रेज बन्नेछ। ड्याड you are bad, खेल खत्तम। त्यसकारण आज बच्चाहरूलाई तपाईँले राधा बनाउनु भयो, कृष्ण बनाउनु भयो, गोप बनाउनु भयो, गोपिनी बनाउनु भयो, अर्थात् तपाई यशोदा बन्नुभयो, अर्थात् तपाई नन्द बाबा बन्नुभयो। र तपाईहरू सबैले भन्नुहोस्, गोप गोपिनीहरूको, गोप गोपिनीहरूको। बच्चा लोग तिमीहरूले भन, नन्द बाबा यशोदाहरूको, नन्द बाबा यशोदाहरूको, नन्द बाबा यशोदाहरूको जय जय जय। पुनः आदरणीय धर्मगुरु व्यासाचार्य किशोर कुमार गौतमजीको मित्रहरू, जय जयकारका लागि कुनै नेताको पछि लाग्नु पर्दैन, जय जयकारका लागि भ्रष्टाचार गर्नु पर्दैन, जय जयकारका लागि कतै कुनै चुच्चेनाक चेप्टेनाकको खेल खेल्नु पर्दैन, जय जयकारका लागि कुनै विदेशीको गुलामी गर्नु पर्दैन। आफ्नो माटो चिने पुग्छ, आफ्नो धर्म माने पुग्छ, आफ्नो आमा बुवा पुजे पुग्छ। मञ्चमा विराजमान सबै गुरुजन, मित्रजन, दिदीबहिनी, आमाहरू सबको जय भगवान श्री कृष्णको,